कबाट कमल भनेर कखरा सिकेका अधिकांशलाई साँच्चीकै कमलको फूल कस्तो हुन्छ थाहा नहुन सक्छ। ताल तलैयामा मात्रै पाइने कमलको फूल लोप हुने अवस्थामा छ। तर पोखरा महानगरपालिका 26 को खास्टे तालमा फुलेको कमलको फूलको संरक्षणमा स्थानीय जुटेका छन्। जेठ असार महिना कमल फूल फुल्ने महिना हो। खास्टे तालको एउटा भागलाई सेताम्य फुलेका कमलको फूलले ढकमक्क ढाकेको छ। कास्कीमा अन्य तालमा पनि कमल फूल फुल्ने गर्थे, तर अहिले लोप भइसकेका छन्। धार्मिक हिसाबले पनि कमलको फूल निकै महत्व छ। कमललाई भगवान ब्रह्माको नाभिबाट फुल्ने फूल भनेर शास्त्रहरूमा वर्णन गरिएको छ। कमलको जरा, फूल र फल विभिन्न औषधि बनाउन समेत प्रयोग हुने गर्छ। त्यसैले कमलको फूल लोप हुन नदिन स्थानीय यसको संरक्षणमा जुटेका छन्।
यो तालमा एउटा ज्येष्ठी खासे तालबाराही भन्ने चाहिँ मन्दिर छन् र त्यहीँको पछाडि एउटा शिव पार्क र शिव मन्दिर पनि अहिले भर्खरै पोहोरदेखि हामीले निर्माण गरेर आज 3-4 वर्ष अगाडिदेखि हामीले सुरुवात गरेको अहिले मन्दिरको पनि शिव पार्कको पनि अहिले थापना भएको छ। र यिनै धार्मिक दृष्टिले होस् र यहाँको माछा कमलको फुल हेर्न पनि विभिन्न पर्यटकहरू यहाँ आउन् भन्ने हाम्रो उद्देश्य छ।
केही वर्ष अघिसम्म खास्टे ताल जालै जालले भरिएको र पानी समेत नदेखिने अवस्थामा थियो। जब स्थानीयहरूले ताल संरक्षणका लागि उपभोक्ता समिति नै गठन गरेर अघि बढे, तब खास्टे ताल विशाल बनेको छ र उत्तिकै सुन्दर पनि देखिन थालेको छ।
पहिला पानीको भागै देखिएको थिएन। अब हामीले 62-68 सालतिर एउटा यस्तै छलफल भयो, हामी उपभोक्ता बसेर र यो अब सबै ताल राम्रा भए, यो ताललाई पनि केही गर्नुपर्छ भनेर यहीँका स्थानीय उपभोक्ताबाट एउटा समिति गठन गरियो र त्यो समितिलाई हामीले जिल्ला विकासमा दर्ता गरेर खास्टे ताल तथा न्युरेन ताल संरक्षण विकास समितिको नामले एउटा संस्था गठन गरेर हामीले अब झिनो तरिकाबाट भनौँ न, आफ्नो मौलिक तरिकाबाट हामीले यसको सरसफाइ गर्दै जाँदाखेरि अब विभिन्न सङ्घ संस्थाहरू पनि हामीसित जोडिन आउनुभयो।
380 रोपनी क्षेत्रफलमा फैलिएको खास्टे तालमा स्थानीयहरूले सहकारी गठन गरी 8 प्रकारका माछाको व्यावसायिक पालन गरिरहेको छ। तालमै ज्येष्ठी बाराहीको मन्दिर पनि छ, जसले यो तालको धार्मिक महत्व दर्शाउँछ। हरियो वन र ताल प्राधिकरणको सहयोगमा स्थानीयहरूले खास्टे तालले अहिलेको स्वरूप पाएको हो। तर यसको प्रचार तथा प्रवर्धनमा स्थानीय निकायदेखि सरकारवालाहरूको सहयोग नहुँदा पर्यटकको आवागमन हुन नसकेको ताल संरक्षण समितिका अध्यक्ष हरिप्रसाद अधिकारीको भनाइ छ।
कमलले र यो धार्मिक दृष्टिकोणले नै यसलाई पर्यटन र यहाँ विभिन्न किसिमका माछाहरू पनि हामीले पालन गरेका छौँ। 7-8 थरीका माछाहरू छन् यहाँ र यो माछाको पनि स्वाद लिन, कमलको फुल हेर्न र तालबाराही मन्दिर हेर्न, शिव पार्क हेर्न पनि धार्मिक र हरेक दृष्टिले पनि पर्यटक हिसाबले पनि यहाँको आउने वातावरण बनाउने हामी पर्यटनशील हाम्रो समुदाय र हाम्रो समिति र महानगर र वडाले पनि यसमा हामीलाई साथमा साथ दियो भने अझ राम्रो बनाउन सकिन्छ भन्ने हामीले आशा गरेका छौँ।
पोखराको फेवा, पेगनास र रूपाताल देश विदेशमा चर्चित छ। पोखराको ताल भन्ने बित्तिकै अधिकांशले यिनै तीनवटा ताललाई मात्रै सम्झिन्छन्। तर पोखरामा यी ताल मात्रै होइन, खास्टे जस्ता तालहरू पनि छन्। तर खास्टे जस्ता सुन्दर ताल अहिलेसम्म ओझेलमा छ। स्थानीय तहदेखि पर्यटन क्षेत्रमा काम गर्ने सङ्घ संस्थाकै नजर नपुगेको ठाउँमा स्थानीयहरूले जे जस्तो पहल र विकास गरेका छन् त्यो भने काफी छ।
लोपोन्मुख अवस्थामा पुगेको कमलको फूल तर पोखरा महानगरपालिका वडा नम्बर 26 मा रहेको खास्टे तालमा भने स्थानीयहरूले संरक्षण गरेर राखेका छन्। सँगसँगै खास्टे ताल सिमसार क्षेत्र पनि हो। विभिन्न अध्ययनका लागि र पर्यटकीय हिसाबले निकै महत्त्वपूर्ण गन्तव्य हो खास्टे ताल। तर सम्बन्धित निकायको नजरमा भने यो ताल परेकै छैन। त्यसैले अथाह सम्भावना बोकेको खास्टे ताल र यी कमलका फूलहरू पर्यटकको पर्खाइमा बसिरहेका छन्। सहकर्मी राजु गिरीका साथमा सुमन ढुङ्गाना, पोखरा।